हाम्रा सम्पूर्ण जीवन भनेको चाहिँ दाहिने हो। देब्रेलाई हामी मृत्युको रूपमा हेर्छौँ, किनभने हामीले मृत्यु संस्कारमा माटो दिँदा पनि देब्रे हातले दिन्छौँ। दाहिने देब्रे जोडी बिजोडीको अर्थ छ हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा यसको अर्थ छ। र मैले यो उठाउँदै आएको एउटा आन्दोलनै हो। जसरी किराँत राईहरूले फेटा लगाइरहेका छन्, मृत्यु संस्कारलाई अँगालेर फेटा लगाइरहेको देखिन्छ। किराँत राई यायफा केन्द्र नेपालका पदाधिकारीहरूदेखि लिएर विश्वमा रहेका व्यक्तिहरूले जो संगठनको नेतृत्व गरिरहेका छन्, उनीहरूले पनि यो नबुझेको हामीले प्रष्ट देखिरहेका छौँ। हामी प्राकृतिक पुजारी भएको कारणले जसरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ, हामीले त्यही अनुरूप हामीले फेटा लगाउँदा पनि दाहिनेबाट देब्रे लगाउँछौँ। र हामी यहाँनिर यस्तो उठाउँछौँ, यो भनेको सिरिपेचको प्रतीक या हितिपमा हिरीमा, सगरमाथालाई हाम्रो मुन्दुमी भाषामा हितिपमा हिरीमा भन्छौँ। पछि मात्रै चोमलुङमा भयो, चोमलुङमा टिबेटियन भाषा पनि भन्छन् भाषाशास्त्रीहरूले, त्यसपछि सगरमाथा भयो। हामीले यो उठाउनुको अर्थ भनेको यो हितिपमा हिरीमाको प्रतीक अथवा सिरिपेचको प्रतीक। र यो उठाइसकेर हामी दाहिनेबाट सट्ट देब्रे लान्छौँ। बाँधिसकेर कतिले चाहिँ यहाँनिर यस्तो खुम्चाइदिएको छ, वास्तवमा त्यो होइन, सृजना हुनुपर्छ फेटामा। हामीले यहाँनिर यो उठान गर्छौँ, उठान गरेपछि सट्ट घुमाएर यसरी लगिसकेपछि पछाडि कति फन्को लाउने हो त्यसलाई बैठान गर्छौँ हामी। बैठान भनेको यहाँ पछाडि अलिकति झुम्का जस्तो झुन्डाउनु पर्छ। त्यसको अर्थ भनेको चाहिँ के हो त भन्दाखेरि क्रिएसन हो भने मैले। क्रिएसन यो मानेमा किन हो त भन्दाखेरि तपाईँले खाएपछि तपाईँले के गर्नुहुन्छ त नितान्त टोइलेट गर्नुहुन्छ। यसको अर्थ भनेको सृजना भनेको जहिले पनि जोडी हुन्छ। यो संसारमा सृजना जोडी हुनुको पछाडि केटा र केटी, या हामीले उठान गर्यौं, उठान गरेपछि बैठान गर्न पर्यो। हामी खान्छौँ, खाएपछि हामीले त्यसलाई निकास दिन पर्यो। तर फेटा लगाएको हेर्दाखेरि के देखिन्छ भने अहिले बायोलोजिकल रूपमा प्रदेश नम्बर 1 को राईको हैसियतले हाम्रो बायोलोजिकल रूपमा शेरधन राई मुख्यमन्त्री हुनुभएको छ। तर शेरधन राईज्यूलाई कति किराँत जन्ने संस्थाहरूले विराटनगर पुगेर फेटा लगाइदिएको देखियो। फेटा यस्तो लगाइदिएको छ जो शेरधन राई संस्कारगत रूपमा उनको मृत्यु भइसकेको छ। मैले केही ठाउँमा कमेन्ट्स पनि गरेको छु र कतिले त्यो एक खालको फेसबुकमा हुन्छ नि आ गरेको पनि राखेका छन्। हामी संस्कार संस्कृतिको कुरा गर्छौँ, किराँत राई यायफाको कुरा गर्छौँ, किराँत याक्थुम चुम्लुङको कुरा गर्छौँ र विभिन्न जातीय सङ्घ सङ्गठनको कुरा गर्छौँ। हामीले संस्कारै बचाउन सक्दैनौँ। एउटा फेटालाई फेटा कसरी लगाउनु पर्छ भनेर हामी बुझ्दैनौँ भने हामीले दोस्रो पुस्तालाई हाम्रो संस्कार संस्कृति हस्तान्तरण र पुस्तान्तरण गर्न सक्छौँ त? वास्तवमा यही बाटोमा हामी हिँड्दै हिँड्दै जाने हो भने हस्तान्तरण पनि हुँदैन, पुस्तान्तरण पनि हुँदैन। फेटा भनेको नेतृत्वले पनि लगाउँछ। सिरिपेच भएको कारणले फेटाको अर्थ यति चाहिँ हो। हामीले हेर्दाखेरि एउटा सेतो फेटा देख्छौँ, हामीलाई महत्त्व थोरै होला, तर यो चाहिँ एउटा हामीले सबैभन्दा ठुलो सम्पत्तिको रूपमा यसलाई हामीले के चाहिँ गर्नुपर्छ भने बचाउनु पर्दछ। कुनै एउटा कार्यक्रम भयो भने दशौंजनालाई फेटा लगाइदिइरहेका छौँ। वास्तवमा फेटाको अर्थ त्यो हो त? एउटा कार्यक्रममा दशौंजनाले नेतृत्व गरिरहेको हुन्छ त? वास्तवमा यसलाई हामीले मानक बनाउन सक्यौँ भने हामी बाँच्छौँ र यो हामीले चलाइरहेको संस्कार फेटालाई पनि बचाएर लान सक्छौँ। फेटाको बारेमा धेरै पटक बोलियो तर धेरैले सुन्दैनन्। र एउटा त के रहेछ भने हाम्रो किराँत राईहरूमा विशेष गरेर म राईको बारेमा राई भएकै कारणले बोल्दछु, हामीमा यति धेरै इगो रहेछ कि त्यो इगोले आफू पनि नबाँच्ने, अरूलाई पनि बचाउन नसक्ने। अब जस्तो कि हेच्चाकुपा रैचाकुले खाक्ची लिप्पाले चाहिँ अब छिमेकी बोजूलाई अथवा छिमेकीलाई बिउ माग्दाखेरि छिमेकीले उनलाई भुटेर दिएको रहेछ।
भुटेर दिएको बिउ उम्रन्छ त? वास्तवमा भुटेर दिएको बिउ उम्रन्दैन। हामी त्यो कालदेखि नै, त्यो खण्डदेखि नै जब हामी कृषि युगमा प्रवेश गर्नेको समय हो, हेच्चाकुप्पा भनौँ, रैचाकुले, खाक्चिलुप्पा, तायामा खियामा अथवा लस्ख्यौको समय भनेको त्यतिखेरैदेखि हामी आहारिस रिस रागमा बाँचेर आएका रहेछौँ। र आफूभन्दा दोस्रो मत राख्ने, आफूभन्दा दोस्रो तर्क राख्ने मान्छेको कुरो हामी सुन्नै चाहँदैन रहेछौँ। हामीले पहिचानको आन्दोलनमा धेरैलाई गाली गर्यौँ। गाली गर्नु वास्तवमा दमितले गाली गर्छ नै, तर हामी आफैमा को हौँ त भनेर पनि बुझ्नुपर्ने यति बेला आएको रहेछ। हामी एक अर्कामा नै बाँचेर खान सक्दैन रहेछौँ भनेपछि हाम्रो अर्थ के त भन्दाखेरि हाम्रो अर्थ सकिँदै गएको त होइन। र विशेष रूपमा जो किराँत धर्मावलम्बीहरू छौँ हामी, वास्तवमा जो किराँत धर्ममा विश्वास गर्छौँ, हाम्रो पहिचान करिब करिब सांस्कृतिक पहिचान सकिएको देखिन्छ। मलाई गाली गर्नुहुन्छ फेरि तपाईँहरूले, किन त भन्दाखेरि आदिवासी जनजाति मध्येमा पनि किराँत, राई, लिम्बू, याक्खा, देवान, सुनुवारहरूको सकिने देखिन्छ। किनभने हाम्रो संस्कार संस्कृति राम्ररी हस्तान्तरण नै गर्न सकेका छैन रहेछौँ। र विश्वमा हाम्रो यो धर्म वर्ल्ड रिकग्नाइज भएको धर्म पनि होइन, तर तामाङ, शेर्पा, मगर, गुरुङहरूको धर्म अथवा उनीहरूको सांस्कृतिक पहिचान बाँच्नेछ, किनभने बुद्ध धर्म विश्वमा रिकग्नाइज भइसकेको छ। हामीले बचाउनको लागि के गर्ने त भन्दाखेरि हामीले पुस्तान्तरण गर्न सक्नु पर्यो। आफूभन्दा कलिलाहरू छन्, आफूभन्दा जान्नेहरू छन् भने उहाँहरूसँग सोध्न पर्यो। फेरि पनि दोहोऱ्याए फेटाको बारेमा हाम्रो मुख्यमन्त्रीज्यू शेरधन राईज्यूलाई फेटा लगाइदिँदा मृत्यु संस्कार अनुसार लगाइदिएको छ। उहाँलाई फेटा लगाएको अर्थमा उहाँलाई मारिसकेका छन्। यो हामीले नितान्त बुझ्न जरुर छ। किन त मारिसकेका छन् भन्दा उहाँलाई उठान पनि एकै ठाउँ गरेको छ, बैठान पनि एकै ठाउँ गरेका छन्। हामीले मुखदेखि खान्छौँ र मुखदेखि भमिट गर्दा हामीलाई के हुन्छ? बान्त गर्दाखेरि वास्तवमा त्यो होइन फेटा। हामीले फेटा बाँध्न सिकौँ र यदि हामी फेटा बाँध्न जान्दैनौँ भने फेटा नलगाइदिउँ। यति भन्दाखेरि यो नरेश काङमाङ जान्ने भयो होला भन्छन्। जानेको कुरा सेयर गर्नुपर्छ, नजानेको कुरा सिक्नुपर्छ। हामी सिक्दै सिक्दै नै मर्छौँ, सिक्दै सिक्दै आयौँ, सिक्दै सिक्दै मर्छौँ। पूर्ण रूपमा हामी सिकिसक्दैनौँ। त्यसकारणबाट यो फेटाको बारेमा हामीले बहस गरौँ, एकदमै बहस गरौँ। र हामी चाहिँ कस्तो रहेछौँ भन्दा पनि त्यो ठेट्ना भन्छौँ नि, मकै भुट्दाखेरि एक खालको रहेको हुन्छ, टोक्न पनि गाह्रो, अथवा कटमेरो भनौँ न, यो गोराहरूले चाहिँ हाफ कुक हाफ बोइल भनौँ न, त्यस्तो खालको। पुरै जानी पनि हालेका होइनौँ, पुरै नजानेका पनि होइनौँ, केही जानेका केही नजानेका। र आफूले भनेको कुरा नै फेरि हामी के भन्दो रहेछौँ भने त ठिक हो, सत्य हो भन्दो रहेछौँ। इन्द्रबहादुर राईज्यूले भन्नुहुन्छ, हाम्रो चेतनाले जुन चिज जान्दछ त्यो मात्रै हामी सत्य भन्छौँ, तर हाम्रो चेतनाभन्दा बाहिर धेरै चिजहरू छ। त्यो चेतनाभन्दा बाहिरको चिजलाई चाहिँ खोज्नु महत्त्वपूर्ण चिज पनि हो। तर हामी चेतनाले नजानेको, चेतनाले पत्ता नलगाएको कुरालाई पनि हामी सत्य हो भन्दो रहेछौँ। भन्नुको अर्थ त के हो त भन्दाखेरि हामी बिचमा छौँ, न त उकालै जान सक्ने न त ओह्रालै झर्न सक्ने। बिचमा भएको कारणले नजानेको कुरालाई पनि जानेकै भनिदिने, हामी अध्ययन नगर्ने अनि ठुला ठुला कुरा गर्ने। रिफरेन्सको रूपमा चाहिँ के हो त भन्दाखेरि मान्छे भनिदिने, उसले भनेको। अनि हामी कसरी चेतना प्राप्त गरिरहेका छौँ? यो चेतनाले हामीलाई कहाँसम्म पुर्याउँछ? वास्तवमा उसले भनेको भन्दा पनि फलाना पुस्तक पढ, फलाना पुस्तकको यति पृष्ठभूमिमा यस्तो लेखिएको छ भनौँ भने त्यो रिफरेन्स वास्तवमा स्वीकार होला। फेटाको बारेमा मैले यति भने र अलिकति कुरा डाइभर्ट पनि भयो होला। र यसलाई हामीले कसरी बचाउँदै जाने। र अर्को कुरा, किराँत मुन्दुम, विशेष गरेर राईहरूको बारेमा मुन्दुम लेखेका छन्। मसँग 25-30 वटा मुन्दुमको बारेमा लेखिएका पुस्तकहरू छन्। ती 99 पुस्तकहरू चाहिँ हचुवाको भरमा लेखिएको रहेछ।
ए पारुवाङ सुम्निमाले मान्छे बनायो, खरानीको ढिक्का के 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 चट्याङ परो पर्याङ के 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 के, अनि त्यसपछि चाहिँ मान्छेको उत्पत्ति भयो भन्ने कुराहरू छन्। वास्तवमा पृथ्वीको उत्पत्ति नभई मान्छेको उत्पत्ति भयो होला। हामीले यसको विषयमा गहन छलफल गर्नुपर्ने आवश्यक छ। मुन्दुम त वास्तवमा हेर्ने भने सबै विज्ञान सम्मत रहेछ, विज्ञानसँग रिलेटेड रहेछ। विज्ञानले जति व्याख्या गरेको छ अझै त्यो भन्दा पनि बेसी मुन्दुमले त व्याख्या गर्दो रहेछ। एउटै मात्र कुरा राखौँ न, अब मुन्दुमले भन्छ पैसाको विकास कहाँ भयो, पैसाको उत्पत्ति कहाँ भयो भन्दो रहेछ मुन्दुमले। यसलाई होपमाछाम पनि भन्छ गाउँदाखेरि। मुन्दुमले भन्दो रहेछ चिप्लेटाङ, बान्तावा भाषामा चिप्लेटाङ भनेको अलैँची घारी। हाम्रो मुन्दुममा ऊ बेलामा नै अलैँची घारीमा चाहिँ पैसा रहेछ, अलैँचीमा चाहिँ पैसा रहेछ भनेर भनिदिएको रहेछ त मुन्दुमले। अब हामीले चलाउने हात हतियारको विकास कहाँ भयो, हामीले कहाँदेखि खोज्यौँ, कहाँ पायौँ भन्दाखेरि कसरी बनायौँ भन्दा छेक छेक लायो भन्दो रहेछ, भने चाहिँ छ्याक छ्याक कुटेर हतियार बनायौँ भन्दो रहेछ। वास्तवमा हचुवाको भरमा हामीले जसरी मुन्दुम लेखिरहेका छौँ वास्तवमा त्यसरी नलेखौँ। हामीले बृहत रूपमा अध्ययन गरौँ, बृहत रूपमा खोजौँ र अलिक भाषिक रूपमा हामी राईहरू कुनै कुनै भाषिक राईहरू अलिक खुम्चिरहेका छौँ, त्यसरी पनि होइन। जस्तै एउटै मात्रै उदाहरण भन्छु, हामी उपप्राध्यापक कमलजङ राई बेलायत आएपछि धेरै हामीले विमर्शहरू पनि गऱ्यौँ, धेरै चिज पनि प्राप्त गऱ्यौँ जो मुन्दुममा PhD गरिरहेका छन्। अब हाम्रा मुन्दुमहरू सकिँदै सकिँदै गइरहेको रहेछ। जस्तो कि बेहुलीलाई अन्न भएपछि बालाङकुङमा भन्ने राखिन्छ, भकिम्लो, त्यसमा चाहिँ हाँडे जालो, एउटा हाँडीमा हाँडे जालो र त्यसमा त्यो गेट भत्काएर उखाल्नको लागि चाहिँ मुन्दुम चाहिँदो रहेछ। तर अहिले हाम्रो विकृति पलाएर बाँसको आँखै आँखा भएको दुई तीन आँखा गाडिदिने अनि त्यसलाई उखालेर लैजाऊ भन्ने, वास्तवमा मुन्दुमले त्यसलाई भत्काउनु पर्दो रहेछ। मुन्दुमले भत्काउँदाको लागि यो मुन्दुम बान्तावा भाषी राईहरू छ त, सँग छ त। अब यो मुन्दुम बान्तावा भाषी राईहरूसँग करिब नभएको जस्तो देखिन्छ। चामलिङ भाषी राईहरूसँग छ त, त्यो पनि करिब करिब नभए जस्तो देखिन्छ, किनभने हाम्रो पुर्खाहरूले पुस्तान्तरण गरेन र यो मुन्दुम साम्पाङ भाषी राईहरूको जीवित रहेछ। अब हामीले यो संस्कारलाई बचाउने भने साम्पाङ भाषी भो भनेर भो त, हामीले सम्पूर्ण राई भएको हैसियतले यो बालाङकुङमा भत्काउनको लागि, मुन्दुमबाट भत्काएर बेहुलीलाई ल्याउनको लागि त हामीले साम्पाङको मुन्दुमलाई ग्रहण गर्न सक्नु पर्यो, एकदमै भित्री हृदयदेखि स्वीकार्न पर्यो। जुन जुन मुन्दुमहरू सकिएको छ, जुन जुन भाषी राईहरूसँग छ, त्यो मुन्दुम हामीले बचाएर ल्याउनु हाम्रो अहिलेको एकदमै अपरिहार्य समय हो। यदि हामी खण्डित हुँदै जान्छौँ भने आफू पनि बाँच्दैनौँ र पुर्खाहरूलाई पनि बचाउन सक्दैनौँ, पुर्खाहरूलाई भने हाम्रा सन्ततिहरूलाई पनि। र मुन्दुम विज्ञानसँग नजिक छ। कुनै चिज त अझै विज्ञानभन्दा पनि व्याख्या बलियो गरेको रहेछ मुन्दुमले। र हाम्रा पुर्खाहरूले थुथुरी बेत भने पनि मुखमै बचाएर पनि ले। मुन्दुम आफैमा शक्तिशाली पनि रहेछ, किनभने 1910 को मुलुकी ऐन पछि नेपालमा लागू भएपछि हामीले गाई काट्न छाड्यौँ, काट्नबाट प्रतिबन्ध लगायो राज्यले हामीलाई। त्यसपछि गाई काट्न छाडेर पनि हाम्रो मुन्दुममा चाहिँ गाईको मासु पुर्खाहरूलाई दिइँदो रहेछ, साकेला थानमा पनि पुजिँदो रहेछ। हामीले किन बचायौँ त भन्दाखेरि यो मुन्दुमलाई जो राज्य चलाइरहेका शासकहरूले हाम्रो मुन्दुम, त्यसकारणबाट हामीले मुन्दुम बचाएर लैजाउँ, मुन्दुम बचाउँदै हामी पनि बाँचौँ। यो फेटा फेरि अन्तमा म आज योभन्दा धेरै नजानु पर्ला, फेटा लगाउन जान्दैनौ भने नलगाइदिउँ, जान्दैनौ भने कोही जान्दछ भने सिकौँ, तर नजानी नजानी अरूलाई फेटा नलगाइदिउँ। हाम्रो प्रदेश नम्बर 1 को बायोलोजिकल राई हो शेरधन राईज्यू, सांस्कृतिक रूपमा पनि राई हुन्, आन्दोलनको रूपमा बायोलोजिकल उहाँसँग छ कि छैन त मलाई थाहा छैन। अब हेर्दै जाउँ, अगाडि त थिएन, अब होला।